विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानलबाट तपाईहरू दैनिक राशिफल हेर्दै आइरहनु भएको छ र आजको प्रभातकालीन सत्रमा फेरि पनि पञ्चाङ्गको जानकारी सँगसँगै तपाईहरूकै मेषदेखि मीनसम्मका राशिहरूको राशिफल के कस्तो रहेको छ भन्ने विषयमा विश्लेषणसहित जानकारी लिएर उपस्थित भइसकेको छु। स्वीकार्नुहोस् पण्डित दुर्गाप्रसाद ढकाल, सादर स्वीकार्नुहोस्। राधे राधे। आउनुहोस्, आरम्भमा आजको पञ्चाङ्गलाई आरम्भ गरिहालौँ।
आजको पञ्चाङ्ग।
आज विक्रमसम्वत 2081 साल असार महिनाको 22 गते शनिबार, तदनुसार 6 जुलाई 2024, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, कालयुक्त नाम संवत्सर, आषाढ शुक्ल प्रतिपदा तिथि, पुनर्वसु नक्षत्र, व्याघात योग, किंस्तुघ्नकरण, चन्द्रमा पश्चिम दिशामा पहेँलो रङको मिथुन राशिमा, योगिनी पूर्व दिशामा। आज विश्व सहकारी दिवस। आज जन्मने शिशु राति 11 बजेसम्म मिथुन राशिको हुन्छ, त्यसपछि कर्कट राशिको हुन्छ। सूर्योदय अहिले बिहान 5:15 भयो भने सूर्यास्त भरे 7:01 हुनेछ।
मेष राशि,
आज तपाईको राशिमा लग्नमा मङ्गल, द्वितीय भावमा बृहस्पति, तृतीयमा सूर्य, शुक्र र चन्द्रमाको अवस्थिति भएको हुनाले योजनाविहीन दिनको पूर्वार्ध बित्न सक्छ। उत्तरार्धमा कुनै धार्मिक यात्रा अथवा धार्मिक कार्यमा सहभागी हुन पाइने देखिन्छ। पति पत्नी अथवा विपरीत लिङ्ग मित्रको सहकार्यमा कार्य सम्पादन हुने देखिन्छ। खर्चमा नियन्त्रण गर्न जरुरी छ। आय आर्जनको बाटोमा शत्रुको आँखा लाग्न सक्छ। सद्गुरुदेवको कृपा, मान्यजनको आशीर्वादबाट मात्र काम बन्न सक्ने अवस्थिति देखिन्छ। सङ्कट मोचन हनुमान अष्टकको पाठ गर्नु समाधान मिल्नेछ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मेष राशि हुने दर्शक महानुभावहरूलाई।
वृष राशि,
वृष राशि हुने दर्शक महानुभावहरूको आज लग्नबाट द्वितीय भावमा चन्द्रमा बनेको छ सूर्य र शुक्रका साथमा। त्यसो भएको हुनाले मिश्रित फलदाता दिन रहनेछ। आय आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। घरदेखि टाढा गएर काम गरेमा सफलता प्राप्त हुनेछ। व्यस्त भएर हजुरको आजको दिन बित्नेछ। छोटा मोटा यात्राहरू पनि गर्नुपर्ने हुन सक्छ। नयाँ सम्बन्धको सूत्रपात हुन सक्छ। आय व्ययको सन्तुलन हुनाले फाइदा भने शून्य नै हुन सक्ला। भावी योजना प्रतिफल हुने कार्यमा लगानी गर्नुहोला। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ वृष राशि हुने दर्शक महानुभावहरूलाई।
मिथुन राशि,
आनन्दका साथमा आजको दिन व्यतीत हुने देखिन्छ। शैक्षिक क्षेत्रमा सफलता प्राप्त होला। अर्थ वाणिज्य क्षेत्रमा लगानी गर्दा राम्रो हुन्छ। घर परिवारको सहयोग प्राप्त होला। वाणीको मधुरताले सबैलाई प्रभावित पार्न सकिन्छ। छाला सम्बन्धी स्वास्थ्य समस्या भने हजुरलाई हुन सक्छ। कर्कट राशि, मुखमा सूर्यको राशि र बाह्रौं सूर्य भएको हुनाले वाणीमा नियन्त्रण गरी कार्य गरेको राम्रो हुन्छ। पशु चौपाया तथा गाडी वाहन सम्बन्धी काम गर्ने महानुभावहरूको दिन फलदायी रहेको छ। कर्मचारी तथा विद्यार्थीवर्गहरूका लागि भने कार्यालयगत झन्झटले काममा ढिलासुस्ती हुन सक्छ। वैदेशिक कार्यक्षेत्र सम्बन्धी काम गर्ने दिन हो आज। आगो तथा करेन्टबाट हजुरले बचेर चल्नुपर्ने हुन्छ। दशम भावमा स्वगृही मङ्गल भएको कारणले गर्दा, तर मङ्गलको पूर्ण दृष्टि लग्नमा परिरहेको छ। भूमि सम्बन्धी कामबाट पनि, ऊर्जासँग सम्बन्धित कामबाट पनि हजुरलाई राम्रो हुन्छ भने वैदेशिक कार्य विशेष फलीभूत हुने देखिन्छ।
कर्कट राशि,
आजको दिन राम्रो छ, फलदायी हुने देखिन्छ। आय भावमा सूर्य र चन्द्रमाको अवस्थिति, चन्द्रमा आय भावमा बसेको हुनाले चन्द्रमाले आय आर्जनलाई साथ दिएको अवस्थिति हो। गुमेको धन फिर्ता हुन सक्छ, सूर्य ग्रहको त्यो प्रभाव देखिन्छ। बिछोडिएको पुरानो मित्रसँग भेट हुन सक्छ।
पति पत्नीको सहकार्यमा नयाँ कामको सुरुवात थालनी गर्दा राम्रो हुन्छ। आज नयाँ काम थालनी गर्नुभयो भने विशेष गरेर जलस्रोतसँग सम्बन्धित, पानीसँग सम्बन्धित, तरल पदार्थसँग सम्बन्धित काम गर्न पनि हजुरहरूलाई सल्लाह दिन्छौँ। सन्तान वर्गको प्रगतिले मनमा हर्ष होला। सूर्यको उपासनापूर्वक ओम घृणी सूर्याय नमः यो मन्त्रको 21 पटक जप गरेर दिनको आरम्भ गर्नु राम्रो हुन्छ।
सिंह राशि,
आजको दिन राम्रो छ, फलदायी हुने देखिन्छ। आय भावमा सूर्य र चन्द्रमाको अवस्थिति, चन्द्रमा आय भावमा बसेको हुनाले चन्द्रमाले आय आर्जनलाई साथ दिएको अवस्थिति हो। गुमेको धन फिर्ता हुन सक्छ, सूर्य ग्रहको त्यो प्रभाव देखिन्छ। बिछोडिएको पुरानो मित्रसँग भेट हुन सक्छ। पति पत्नीको सहकार्यमा नयाँ कामको सुरुवात थालनी गर्दा राम्रो हुन्छ। आज नयाँ काम थालनी गर्नुभयो भने विशेष गरेर जलस्रोतसँग सम्बन्धित, पानीसँग सम्बन्धित, तरल पदार्थसँग सम्बन्धित काम गर्न पनि हजुरहरूलाई सल्लाह दिन्छौँ। सन्तान वर्गको प्रगतिले मनमा हर्ष होला। सूर्यको उपासनापूर्वक ओम घृणी सूर्याय नमः यो मन्त्रको 21 पटक जप गरेर दिनको आरम्भ गर्नु राम्रो हुन्छ।
कन्या राशि,
दशम सूर्य र चन्द्रमा। आज अलिकति दिन त्यति चित्त बुझ्दो छैन। पूर्वार्धमा कुनै अप्रिय समाचार सुन्नुपर्छ। दिनमा रिस उठ्ने, झर्को लाग्ने तथा मिथ्या आरोप लाग्ने जस्ता समस्याहरू हजुरलाई आउन सक्छन्। आज संयमित भएर दिन बिताउन जरुरी छ। मनलाई नियन्त्रण गरेर कार्य गर्न उचित देखिन्छ। विषालु जनावर, कुकुर तथा बिच्छू आदि गरिएका जनावरले आक्रमण गर्न सक्छन्। मित्रहरूको सहयोग हजुरलाई विशेष प्राप्त हुन्छ। कमसेकम बोलेर, मौन भएर सहयोगलाई स्वीकार गरेर कार्य सम्पादन गर्न पनि हजुरलाई अनुरोध गर्दछौँ। आर्थिक तथा कार्यगत हिसाबले दिन सामान्य नै देखिन्छ। सामान्य आर्थिक लाभ हुने खालको र सामान्य कामद्वारा नै दिन व्यतीत हुने देखिन्छ। हजुरको द्वितीय भावको मालिक मङ्गल सप्तम भावमा बसेर द्वितीय भावमा पूर्ण दृष्टि भएको हुनाले उच्च रक्तचाप हुने व्यक्तिहरूलाई आज सो सम्बन्धी समस्याले बढी सताउन सक्छ। मङ्गलको अष्टम दृष्टि पुरै द्वितीय भावमा शिरमाथि परिरहेको छ।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843 56 32 20, 9815 99 32 07।
तुला राशि,
तुला राशि हुने दर्शक महानुभावहरूको टाउको दुख्ने, मानसिक तनाव तथा परिवारमा झमेला हुन सक्छ। भाग्यले साथ दिएको छ। भाग्यमा सूर्य र चन्द्रमा बसेका छन्। अड्किएका कामहरू बन्छन्, रोकिएका कामहरू बन्छन्। व्यावसायिक र प्रशासनिक काममा भने यो मङ्गलको दृष्टिले सफलता नै मिलाउँछ। मङ्गलको अष्टम दृष्टि टाउको दुख्नका लागि त्यति राम्रो मानिएन, तर मङ्गलको चतुर्थ दृष्टिले गर्दै गरेको काममा प्रगतिकारक प्रशासनिक साथ र सहयोग दिलाउने अवस्थिति देखियो। हजुरले जति गरे पनि आज हजुरको कामको मूल्याङ्कन भने त्यति हुन सक्दैन। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। तुला राशि हुने दर्शक महानुभावहरूका लागि
वृश्चिक राशि,
समय एकदम राम्रो छ। आठौं सूर्य र चन्द्रमाको कारणले गर्दाखेरि परिवारबाट टाढा बनाउन सक्छ, परिवारसँग छुट्टिएर बस्नुपर्ने हुन सक्छ। एक्लै प्रगति गर्ने दिन हो आज। लग्नेश मङ्गल स्वगृही भएको हुनाले राजनैतिक तथा प्रशासनिक क्षेत्रमा प्रभुत्व रहनेछ। राजनीति गर्ने दिन हो आज। आज कुनै नयाँ नोकरीको पनि सुरुवात हुन सक्छ। विद्यार्थीवर्गहरूले आज यात्रा र सामाजिक कार्यमा दिन व्यतीत गर्नुपर्ने हुन्छ। यस पराक्रम वैभवसँग सम्बन्धित राहु पञ्चम भावमा आएर बसेको छ। दिनको उत्तरार्धमा विशिष्ट महानुभावहरूसँग भेटघाट साथै गौरवशाली कार्यमा योगदान गर्ने अवसर पनि प्राप्त हुन सक्छ।
धनु राशि,
धनुराशि हुने दर्शक महानुभावहरूको मिश्रित फलदाता दिन रहेको छ। दिनको आरम्भमा सामान्य झमेलाहरू देखिन सक्छन्। अपराह्न पछाडि भने मङ्गलको प्रभावले नबनेको पुरानो काममा सफलता हात लाग्ला, गुमेको धन फिर्ता हुन सक्छ। पारिवारिक स्वास्थ्य समस्याको कारण खर्च वर्च हुन सक्छ। मान्यजन तथा गुरुहरूको आशीर्वाद लिएर दिनको आरम्भ गर्नुहोस्, सफलता हजुरलाई प्राप्त हुनेवाला छ।
मकर राशि,
मकर राशिको आजको दिन निकै राम्रो फलीभूत देखियो। व्यस्तताका बावजुद समय व्यतीत हुनेछ। आर्थिक पाटो सामान्य छ। कार्यमा ढिलासुस्ती गरेको काममा अलिकति अल्झन र ढिलासुस्ती भने हुन सक्छ। यस्तो बेलामा परिवारले सहयोग गर्नुपर्ने, परिवारको सहयोग पनि हजुरले नपाउनाले गर्दा मन खिन्न हुन सक्छ। हनुमानको उपासनापूर्वक दिनको आरम्भ गर्नुभयो भने हजुरलाई फाइदा हुने अवस्थिति देखिएको छ।
कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूको मध्यम फलदाता दिन रहेको छ। शत्रुहरू सक्रिय रहन सक्छन्। खनिजजन्य पदार्थको कारोबार गर्नु राम्रो मानिन्छ। विद्यार्थीवर्गका लागि प्रगतिकारक समय रहेको छ। खर्चमा नियन्त्रण गर्नु राम्रो हुन्छ।
मीन राशि।
आर्थिक हिसाबले निकै राम्रो समय हो। राजनीति गर्ने व्यक्तित्वहरूले आज राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिमा मन जाने दिन हो। गुमेको सम्पत्ति हात लाग्न सक्छ, तर परिवारसँग भने छुट्टिएर बस्नुपर्ने हुन सक्छ। सन्तानको लागि गरेको लगानीले भविष्यमा राम्रो प्रतिफल दिनेछ। विद्यामा सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ। यिनी जानकारी सँगसँगै आजको राशिफलबाट हाम्रो निर्धारित समय परिपूर्ण भइसकेको हुनाले हामीले बिदा लिने बेला भइसकेको छ। जाँदा जाँदै विस्तारपूर्वक तपाईँ आफ्नो ज्योतिष वास्तुको बारेमा विश्लेषण गराउन चाहनुहुन्छ या त कुनै कर्मकाण्ड गराउन चाहनुहुन्छ भने एकपटक हामीसँग सम्पर्क गरेर हामीसँग जोडिनका लागि अनुरोध पनि गर्दछौँ। जाँदा जाँदै तपाईँको आजको दिन शुभ रहोस्, मङ्गलमय बनोस् भन्ने कामनाका साथमा राधे राधे भन्दै बिदा हुन चाहन्छौँ। आज्ञा दिनुहोस्। राधे राधे।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।